हर हर महादेव, नमस्कार, स्वागत छ मेरो च्यानल 777 टेरो मिस्टीमा। तपाईहरु खुश हुनुहुन्छ होला, आफ्नो आफ्नो ख्याल राख्नु भएको छ होला। आज फेरि म नयाँ भिडियोको साथमा आइसकेको छु गाइस, ध्यान दिएर हेर्नु होला। र यो जनरल रिडिङ हो, टाइमलेस रिडिङ हो, जति आफूसँग मिल्छ त्यति हेर्नु होला। जबरजस्ती आफूमा फिट गर्ने कोसिस नगर्नु होला, आफूसँग जति मिल्छ त्यति हेर्नु होला, आफूसँग नमिलेको चाहिँ अरूको लागि जान दिनु होला। थुप्रैजनाले यो भिडियोहरू हेर्नुहुन्छ, सबैको एनर्जी थोरै थोरै क्याच भएको हुनसक्छ, त्यही भएर त्यही अनुसारले आफ्नो सिचुएसन, आफ्नो परिस्थितिको अनुसारले आफूमा हेर्नु होला। आजको टपिक रहेको छ, जब मान्छेहरूले तपाईलाई हेर्छन् त हजुरमा त्यस्तो के खास देख्नुहुन्छ? जब मान्छेहरूले तपाईमा हेर्छन् त्यस्तो के खास देख्नुहुन्छ? यो आजको टपिक रहेको छ। हेर्नुहोस् तपाईँको आफ्नो पर्सनालिटी कस्तो छ। आज राम्रोसँग ध्यान दिएर सुन्नुहोला, शान्त ठाउँमा बसेर। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव। हे मेरो ईश्वर गुरु, प्लिज गाइड गर्नुहोस्, मेरो भ्युअर्समा त्यस्तो के खास छ जब मान्छेहरू उहाँलाई फलो गर्छन्, उहाँलाई मान्छेले हेर्दा उहाँमा के त्यस्तो खास देख्नुहुन्छ, मान्छेले हेर्दा उहाँमा के त्यस्तो खास देख्नुहुन्छ, मेरो भ्युअर्समा त्यस्तो के खास छ, मान्छेले मेरो भ्युअर्समा त्यस्तो के खास देख्नुहुन्छ, अरू मान्छेहरूले मेरो भ्युअर्समा त्यस्तो के खास देख्नुहुन्छ, मेरो भ्युअर्समा त्यस्तो के खास देख्नुहुन्छ, मेरो भ्युअर्समा त्यस्तो के खास देख्नुहुन्छ। हे मेरो ईश्वर गुरु, हे मेरो स्पिरिचुअल किङ, मेरो गार्डियन एन्जल भोलेनाथ, शिवशक्ति, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युअर्समा अरूहरूले त्यस्तो के खास देख्छन्, मेरो भ्युअर्समा अरूले त्यस्तो के खास देख्छन्। वान कार्ड, ओके। मेरो भ्युअर्सहरूमा त्यस्तो के खास छ, मेरो भ्युअर्सहरूमा त्यस्तो के खास देख्छन् मान्छेहरूले, मान्छेहरूले मेरो भ्युअर्सहरूमा त्यस्तो के खास देख्छन्। ओम नमः शिवाय, ओम नमः शिवाय। मान्छेहरूले मेरो भ्युअर्समा त्यस्तो के खास देख्छन्। 5 card, okay. Bottom of the deck, Temperance. सबसे पहिला त म तपाईँको पर्सनालिटी भनौँ, तपाईँ एकदम तपाईँको एनर्जी भनौँ, यो बेला तपाईँ एकदम खुसी ह्याप्पिनेसको एनर्जीमा हुनुहुन्छ। सायद तपाईँ यो बेलामा अहिले तपाईँको करेन्ट फिलिङ भनेको अहिले तपाईँ एकदम पुरानो बचपनको यादहरूलाई सोचेर याद गरेर खुस हुनु भएछ होला। तपाईँ सबैमा एकदम प्रेम बाँड्ने, एकदम इमोसनल किसिमको व्यक्ति हुनुहुन्छ तपाईँ। तपाईँको पर्सनालिटी भनेको एकदम करुणादायी, एकदम अरूलाई माया गर्ने, सबैलाई सहयोग गर्ने, माया गर्ने, सबैमा माया स्प्रेड गर्ने, त्यस्तो खालको तपाईँको नेचर छ। र मान्छेहरूले तपाईँमा के त्यस्तो खास देख्नुहुन्छ, मान्छेहरूले त्यस्तो तपाईँमा खास के देख्नुहुन्छ भन्दा सबसे पहिला त तपाईँलाई पास्टमा केही ठुलो धोका भएको हुनसक्छ, कसैले तपाईँलाई चिट गरेको हुनसक्छ, केही तपाईँले आफ्नो कारोबार, बिजनेस, आफ्नो कुनै पनि करियरमा तपाईँलाई कुनै लस भएको हुनसक्छ, तपाईँ दुखी हुनुहुन्थ्यो होला पास्टमा। म त्यस्तो एनर्जी यहाँ फिल गरिरहेको छु। र एकदम जस्तो हुन्छ नि बन्धनमा मान्छे एकदम आफूले आफूलाई बन्धनमा महसुस गर्ने, त्यस्तो खालको भिक्टिम अवस्थामा तपाईँलाई म पास्टमा देखिरहेको छु। र एकदम नेगेटिभ थट, त्यस्तो खाले एनर्जीमा म तपाईँलाई पास्टमा देखिरहेको छु। र मान्छेहरूले तपाईँमा के त्यस्तो खास देख्नुहुन्छ त भन्दा तपाईँ पास्टमा त तपाईँ कुनै पनि ठुलो लसबाट गुज्रिसक्नु भएको छ र तपाईँमा मान्छेहरूले के देख्छन् त भन्दा तपाईँ जति ठुलो लस भए पनि, चाहे तपाईँलाई कसैले आफ्नो मान्छेले धोका दियोस्, चाहे त्यो तपाईँको करियरमा तपाईँलाई फेलियर हेर्न परोस्, जति ठुलो प्रब्लम आए पनि तपाईँ हेप्पीको साथमा अगाडि बढ्नुहुन्छ। त्यसलाई उस गर्नुहुन्न, मनमा लिएर तपाईँ रुकेर बस्नु हुँदैन। जति दुःख कष्ट आए पनि तपाईँले अरूलाई सो गर्नुहुन्न, एकदम इमोसनल भएर अरूलाई देखाउनुहुन्न, एकदम सधैँ ब्यालेन्सको एनर्जीमा तपाईँ बस्नुहुन्छ। आफूले आफूलाई आफूलाई जति दुःख कष्ट पीडा भए पनि त्यो एनर्जीलाई तपाईँले कन्ट्रोल गरेर आफूले रिलिज गर्नुहुन्छ। रिलिज गरेर एकदम अरूको सामुन्ने खुसी भएर देखाउनुहुन्छ। जति दुःख कष्ट आए पनि तपाईँ अगाडि सधैँ अगाडि बढिरहनुहुन्छ। यो चिज मान्छेलाई तपाईँमा एकदम मनपर्छ। कुनै पनि स्टक सिचुएसन आए पनि तपाईँ सधैँ एउटा योद्धा जस्तै तत्पर हुनुहुन्छ अगाडि बढ्नको लागि र आफूले आफूलाई सधैँ ब्यालेन्स गर्नुहुन्छ। यहाँ बोटम अफ the deck टेम्परेन्सको energy छ। तपाईँ आफूले सधैँ ब्यालेन्स गर्नुहुन्छ आफ्नो व्यक्तिगत लाइफ अनि आफ्नो व्यावसायिक लाइफलाई दुइटैलाई, आफ्नो स्पिरिचुअल लाइफलाई पनि सबैलाई ब्यालेन्स गरेर तपाईँ हिँड्नुहुन्छ र तपाईँ एकदम स्पिरिचुअल सोल पनि हुनुहुन्छ। मलाई तपाईँको अलिकति तपाईँको थर्ड आई अनि हार्ट चक्र पनि एकदम मलाई ओपन देखिरहेको छ। एकदम काइन्ड हार्टेड हुनुहुन्छ तपाईँ, सबैलाई माया गर्ने, सबैलाई लभ स्प्रेड गर्ने, त सबैसँग घुलमिल गर्ने, सबैलाई माया गर्ने त्यस्तो खालको मान्छे हुनुहुन्छ। त यो चिज तपाईँमा मान्छेले रुचाउँछन्, मन पराउँछन् र जति दुःख जीवनमा जति दुःख कष्ट आए पनि त्यो चिजलाई सहेर, त्यो चिजलाई झेलेर तपाईँ अगाडि बढ्नुहुन्छ। कहिले पनि स्टक भएर तपाईँ बस्नुहुन्न, सधैँ अगाडि बढ्न। जीवन हो यो, आज सुख छ त भोलि दुःख आउन सक्छ, भोलि दुःख छ त सुख, जसरी सुख टिक्दैन त्यसरी दुःख पनि टिक्दैन भन्ने तपाईँले यो अन्डरस्ट्यान्डिङको साथमा सधैँ अगाडि बस्नुहुन्छ। स्टक भएर कुनै पनि सिचुएसनमा, कुनै पनि परिस्थितिमा स्टक भएर तपाईँ बस्नुहुन्न, हमेसा अगाडि बढ्ने कोसिस गर्नुहुन्छ एउटा योद्धाको जस्तै। र आफ्नो माइन्डमा धेरै जति उल्झन भए पनि, जति उस भए पनि सबैको सामुन्ने तपाईँ एकदम खुस मिजाज भएर बस्नुहुन्छ, सबैलाई माया दिनुहुन्छ, सबैलाई हेल्पिङ नेचर तपाईँमा छ। यो हेल्पिङ नेचर पनि तपाईँमा मान्छेले रुचाउने गर्छन्। एकदम सजिलोसँग कसैलाई पनि हेल्प गर्ने, कसैलाई पनि माया सेयर गर्ने, कुनै पनि चिज मान्छेहरूको गरिदिने, यो चिज तपाईँमा एकदम मान्छेहरूले रुचाउँछन् र तपाईँ एकदम लभिङ काइन्ड हार्टेड हुनुहुन्छ, जसलाई पनि एकदम माया गर्ने, कसैमा पनि अलिकति पनि पेन कसैलाई भयो भने, कसैलाई केही दुःख आयो भने तपाईँको आँखाबाट आँसु पनि निस्किन्छ। त्यस्तो पनि एनर्जी मलाई यहाँ फिल भइरहेको छ। तपाईँको आँखाबाट आँसु पनि निस्किन्छ र तपाईँ एकदम कोमल हृदयको मान्छे हुनुहुन्छ। त्यो चिज पनि मान्छेले तपाईँलाई रुचाउँछन्। र जीवनमा जस्तो सुकै परिस्थिति, पहाड जस्तो अडचन आए पनि तपाईँ सधैँ खुसी साथ अगाडि बढ्नुहुन्छ। त्यो चिज देखेर मान्छेले तपाईँ जस्तै बन्न चाहन्छन्। र तपाईँको यो नेचर हेरेर भगवान पनि एकदम खुस हुनुहुन्छ। भगवानले पनि तपाईँलाई धेरै अपर्च्युनिटिजहरू अफर गर्नुभएको छ र भविष्यमा पनि अगाडि गर्नुहुनेछ। र आउनुहोस् हेरौँ भोलेनाथको तर्फबाट के म्यासेज छ हजुरहरूको लागि। तपाईँहरूको एकदम काइन्ड हार्टेड हुनुहुन्छ, तपाईँहरूलाई मान्छेले मन पराउँछन्। जति दुःख कष्ट आए पनि यो मान्छेमा त्यो सहनशीलता छ, कहिल्यै रुक्दैन, कहिल्यै अड्किन्न, जहिले पनि अगाडि बढ्नुपर्छ भन्ने सोचको साथमा तपाईँ अगाडि बढ्नुहुन्छ। यो चिज तपाईँमा मान्छेहरूले एकदम मन पराउने गर्छन्। आउनुहोस् हेरौँ भोलेनाथको तर्फबाट तपाईँलाई के गाइडेन्स छ, भोलेनाथको तर्फबाट तपाईँलाई के गाइडेन्स छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हे भोलेनाथ, प्लिज गाइड गर्नुहोस् मेरो भ्युवर्सहरूको लागि। के गाइडेन्स छ मेरो भ्युवर्सहरूको लागि, के गाइडेन्स छ?
मेरो भ्युअर्सहरूको लागि के गाइडेन्स छ? मेरो भ्युअर्सहरूको लागि के गाइडेन्स छ? मेरो भ्युअर्सहरूको लागि के गाइडेन्स छ? ओम नमः शिवाय। मेरो भ्युअर्सहरूको लागि के गाइडेन्स छ? अगेन यहाँ पनि त्यस्तै म्यासेज आएको छ, self care, take a break and rejuvenate भनेर भन्नुभएको छ। र जति त्यस्तो सिचुएसन आए पनि तपाईँले आफूले आफूलाई पनि केयर गर्नुहुन्छ, आफूले आफूलाई पनि माया गर्नुहुन्छ, आफूले आफूलाई फेरि नयाँ रूपमा एकदम न्यू फ्रेस भएर आफ्नो एनर्जीलाई निकाल्ने कोसिस गर्नुहुन्छ। र यो चिज पनि मान्छेहरूले तपाईँमा मन पराउने गर्छन्। Flying Hanuman, long journey, a moment journey is whether physical or spiritual lies ahead of you, embrace an opportunity with the reading and enthusiasm. र तपाईँ जस्तो सिचुएसनमा पनि, जस्तो उसमा पनि तपाईँले आफ्नो फिजिकल र स्पिरिचुअल लाइफलाई एम्बेरेस गरेर त्यो अपर्च्युनिटीहरू आफूमा एकदम खुसी साथ आफूमा अट्र्याक्ट गर्नुहुन्छ। र भगवान्ले, मैले पहिले पनि भनिसकेको छु, तपाईँको यो नेचर देखेर करुणामय, दयामय, आफूले आफूलाई ब्यालेन्स गर्ने, भगवान्माथि भरोसा गर्ने यस्तो एनर्जी देखेर भगवान् पनि खुस हुनुहुन्छ र तपाईँलाई धेरै मिराकलहरू तपाईँको जीवनमा भइसकेको छ र पछि पनि हुनेछ। र यस्तै तपाईँको उस देखेर भगवान्ले पनि, हनुमान बाबाको पनि तपाईँसँग कृपा छ, तपाईँलाई आशीर्वाद छ हनुमान बाबाको पनि। र तपाईँको लाइफमा अझै पनि बिग चेन्ज आउनेवाला छ। यो भगवान भोलेनाथको उसबाट हो। तपाईँले आफ्नो एनर्जीलाई सहीसँग यस्तै जस्तो तपाईँ हुनुहुन्छ आज त्यस्तै एनर्जीमा तपाईँ रहनुभयो भने बिग चेन्ज, बिग सक्सेस तपाईँको लाइफमा आउनेछ। र एकदम तपाईँ भनेको एकदम एन्जल, अर्थ एन्जल को रूपमा म यहाँ देखिरहेको छु। एकदम प्योर सोल, भगवानको नजिकको तपाईँ आत्मा हुनुहुन्छ र तपाईँको साथमा भगवान पनि हुनुहुन्छ। सधैँ ईश्वरको, भोलेनाथको, अलि हनुमानजीको पनि तपाईँको माथि कृपा म देखिरहेको छु। त यो चिजहरू भगवान मान्छेहरूले तपाईँमा मन पराउने गर्छन्। कस्तो लाग्यो रिडिङ आजको? रेजोनेट भए लाइक सेयर गर्नु होला गाइस। फेरि अर्को भिडियोमा मिल्नेछौँ। Bye, thank you.